साथीहरू, फाइनली एउटा नयाँ खुसीको खबर आएको छ। अब चाहिँ भने डिभी लोटरी 2027 भने चाहिँ खुल्ने भएको छ। कहिलेबाट खुल्दैछ र एउटा न्यू डकुमेन्ट पनि थपेको छ। कुन डकुमेन्ट हामीले चाहिँ अगाडि नै बनाउनु पर्ने हुन्छ, हामीले कति डलर हामीलाई चार्ज लाग्छ, कसरी तिर्न सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी यो भिडियोमा दिएर बताउन गइरहेको छु। न्यू अपडेट रहेको छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ यहाँनिर सो गर्न गइरहेको छु। यसको लागि भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब साथीहरू, यहाँनिर म कम्प्युटरको स्क्रिनमा आइरहेको छु। अब यहाँनिर मैले एउटा साइटलाई खोलेको छु, हेर्न सक्नुहुनेछ। The green card lottery visa update is back with change। केही तपाईँको चाहिँ परिवर्तन भएर फेरि पनि ग्रिन कार्ड लोटरी यानि कि डिभी 2027 भन्ने चाहिँ अब डिले भएको थियो, पोस्टपोन भएको थियो भने अहिले अब तपाईँको चाहिँ केही सुधारिएर परिवर्तन भएर तपाईँको अब खुल्ने भएको छ। एकदमै यो चाहिँ खुसीको खबर रहेको छ। अब यहाँनिर applicant must now present a valid passport। अब हेर्न सक्नुहुन्छ, अलि झन्झट रहेको छ। अहिले तपाईँले तुरुन्तै पासपोर्ट बनाइहाल्नु होला सकभर, नत्र भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, तपाईँको डिभी लोटरी 2027मा तपाईँ भाग लिन सक्नुहुन्न। अब तपाईँले चाहिँ 5000 तिरेर तपाईँले पासपोर्ट बनाउनुहुन्छ भने 3 महिना लाग्छ तपाईँको गाउँमा गएर। तर तपाईँले अब 12,000 तिरेर एमआरपी पासपोर्ट तपाईँको चाहिँ इलेक्ट्रोनिक पासपोर्ट बनाउन चाहनुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ काठमाडौँमा 12,000 तिरेर 3 दिनमा तपाईँको निकालिदिन्छ। पासपोर्ट हामीलाई अनिवार्य रूपमा तपाईँको चाहिँ चाहिन्छ। अब यो कहिलेबाट खुल्दैछ त्यो पनि म तपाईँलाई बताउँछु, धैर्य गरेर हेर्नुहोला। यहाँ तल हेर्न सक्नुहुन्छ है, according to a notice filed by the State Department अनुसार चाहिँ in Federal Register, the Diversity Immigrant Visa Program, also known as the Green Card Lottery, will return next October with several important भनेको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, यसको लिङ्क राखिदिनु होला। तर यतापट्टि आउँदाखेरि म अर्को साइटमा आउँदाखेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ डिभी 2027 हेर्नुहोस् है, lottery registration is currently delay। अहिले तपाईँको के भइरहेको छ त, ढिलो भइरहेको छ, with no official opening date। पहिला के भएको थियो त, कहिले खुल्छ थाहा थिएन, तर अहिले यहाँनिर देख्न सक्नुहुन्छ अप्रिल 10मा खुल्ने सम्भावना छ। हेर्न सक्नुहुन्छ अप्रिल 10 भनेको छ, एक दुई दिन ढिलो चाँडो हुनसक्छ। New rules effective April 10 हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अप्रिल 10मा तपाईँको चाहिँ खुल्छ। आज तपाईँको जनवरी, फेब्रुअरी, मार्च रहेको छ, तपाईँको हेर्न सक्नुहुन्छ। अब यहाँनिर हामीलाई फी पनि लाग्ने भएको छ। Will required a $1 fee and a valid passport entry। मैले पासपोर्टको बारेमा भनिसकेको छु। $1 हामीले तिर्नुपर्ने हुन्छ, लगभग एक सय तपाईँको 45 46 कति अहिले 49 कति पुगेको छ, त्यति पैसा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, तिर्नुपर्ने हुन्छ। अब तपाईँको के हुन्छ भन्दाखेरि यो पेमेन्ट सिस्टम भनेको इन्टरनेसनल रूपमा गर्नुपर्ने हुन्छ, जुन हामीले नेपालको ब्याङ्कबाट तिर्न मिल्दैन, ई सेवा, आइएमई पे केहीबाट तिर्नु मिल्दैन। यो भनेको कि हामीलाई पेपाल राखिदिन्छ कि हामीलाई तपाईँको चान्स भनेको डलर कार्ड राखिदिन्छ। डलर कार्ड तपाईँले ब्याङ्कमा गएर बनाएर तपाईँले चाहिँ पैसा लोड गर्नुपर्ने हुन्छ, अथवा तपाईँले चाहिँ फोटो स्टुडियोमा गएर उनीहरूले त्यो चार्ज कटाइदिन्छ, तपाईँले थोरै बढी पैसा लिन्छ तपाईँको 100 200 रुपियाँ होइन, त्यहीँबाट $1 तपाईँले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ इन्टरनेसनल पेमेन्ट सिस्टम भनेको तपाईँको चाहिँ डलर कार्ड हुने चान्स है। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँको चाहिँ the DV 2027 program registration opening in soon भनेको चाहिँ यहाँनिर $1 हामीलाई चाहिन्छ। तपाईँको चाहिँ अप्रिल 10मा खुल्ने भनेको छ होइन, तर अब हेरौँ कहिले खुल्छ। अप्रिल 10को यहाँ स्टार्टिङ अप्रिल 10, त्यसमै पनि हुनसक्छ, एक दुई दिन ढिलो चाँडो हुनसक्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? अब डिभी कसरी एप्लाई गर्ने, फोटो कसरी बनाउने म तपाईँलाई भिडियोहरू ल्याउँछु। यसको लागि च्यानललाई प्लिज सब्सक्राइब गरेर राख्नुहोला, तपाईँलाई धेरै मात्रामा मद्दत पुर्याउनेछ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक्स गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाऊँ। जय नेपाल।